अनि हाम्रो पिसी अब हामीले खोल्छौँ गाइजहरू। ल सो गाइज हाम्रो पिसी गाइज
लायो मलाई भुल गए हो
खुलो भयो हाम्रो पिसी। यो चाहिँ नयाँ पिसी भर्खर आएको, यसको चाहिँ स्पेसिफिकेसन भन्छ होइन, ऱ्याम चाहिँ हाम्रो यसमा चाहिँ 32 GB RAM हालेको छ हामीले अपग्रेड गरेर। अनि अब यसको लागि हामीले सामानहरू डाउनलोड गर्दैछौँ।
गाइज, तर मलाई अझै नै फिल आएन।
सो गाइजहरू हाम्रो पिसी चाहिँ सक्क ट्याक्क रेडी भइसक्यो र हामीले पिसीको क्याबिनेट यहाँ राख्यौँ। सो गाइजहरू मेरो चाहिँ मैले मगाएको पिसी चाहिँ फाइनल्ली आइसकेको रहेछ र म चाहिँ निक्लिसकेँ र हाम्रो पिसी रिसिभ गर्नको लागि म चाहिँ अहिले यति बेला बाटोमा छु र म अहिले एक्लै गइरहेको। अब हाम्रो लक्ष्मण आउँछन् अगाडि। अनि अहिले चाहिँ हिँड्दा हिँड्दै हाम्रो सोल्टी चाहिँ आइसकेको छन् त्यहाँ साइकल कुला कुलामा हाल्दै हाल्दै र हामी अब दुईवटा भएर जान्छौँ लिनको लागि। नठोके यार, फेरि मेरो अलिकति उस हुन्छ।
के छ स्वाहा भन्छ होइन, लेन्स लेखेको छ।
ब्यालेन्स र कन्फिडेन्स बिच फरक हुँदो रहेछ गाइजहरू। मैले ठोक्दिनँ, मसँग त्यति कन्फिडेन्स छँदैन थिएँ, त्यस्तो हुँदो रहेछ, ब्यालेन्स हुनुपर्दो रहेछ। मैले एउटा नयाँ कुरो सिकेँ र हामी चाहिँ टक्क
म त एक छु होला,
तिमी देखेनौ क्या, ढाकियो यार,
छोडिदिउ न, जरुरी छैन। म
तिमी देखिनु जरुरी छैन। हामीले थोत्रो साइकलमा नयाँ पिसी लिन जाँदैछौँ गाइजहरू यति बेला।
हामीले भ्लगिङमा सुनाउँछौँ।
के सुनाउँछौँ
हेलो बोर्डगाउँ, हजुर कता हुनुहुन्छ?
गाइजहरू, हामी चाहिँ दुई तिनचोटि पहिला नि स्क्याममा परेको हुनाले अहिले पनि हामीलाई स्क्यामको बाइकहरू कुरै छैन।
बहुत भाइ भइरहेछ,
यिनले पिटाइहाल्छन्, कतिखेर साबुन हुन्छ भन्यो भने कतिखेर के भन्यो भने डेलिभरी बोयहरूले त फालिदिन्छन्, के गर्छन् खाली गर्छन् भनिरहन्, यिनले पिटाइहाल्छन्, यिनी बढी अशुद्ध बोलिरहन्। ल हामी चाहिँ गाइजहरू हामी पहिला पहिला चाहिँ हाम्रो उहाँ गएर चाहिँ यिनकोमा ट्राई गर्ने भयो।
तिमीतिरै छ के?
यतातिर भयो।
हेलो दाइ, तपाईँको ब्लगको नाम के हो?
मेरो ब्लगको नाम साइको मनोज 07, मनोज 07 लेख लेख PSYCHO।
साइको
हाम्रो सब्सक्राइबर बढ्ने भयो गाइजहरू। सो गाइजहरू हामी चाहिँ यहाँ कोही गन्दाङ गुल्जुङ हेर्दैछौँ। गन्दाङ गुल्जुङै हाम्रो पिसी चाहिँ यहाँ छ। हो मैले धन्न लात्ती देखाएँ, हाम्रो धन्यवादवाला पिसी यहाँ छ, यसलाई देखाउनु नहुने कुरा हो। हाम्रो पिसी चाहिँ यहाँ छ र हाम्रो सेटअप एउटा चाहिँ यो ल्यापटप यहाँ छ हाम्रो, एउटा चाहिँ यो भनेको एकदम पुरानो ल्यापटप चाहिँ यो हाम्रो डेलको, अहिले चाहिँ यो एचपीको चलिरहेको थियो। यिनले एचपीको ल्यापटप र यो एउटा तिनीसम्म नर्मल पिसी थियो सानो, यो चलाइरहन् र हाम्रो चाहिँ यो आइरह। र यसको लागि यसको मोनिटर पनि हामीले मोनिटर चाहिँ छुट्टै झिकिसक्यौँ। अब चाहिँ पिसी आइसकेको छ र हाम्रो मोनिटर खोलेर हामीले त्यहाँ राखिसक्यौँ। मोनिटर सेटअप गरेर हाम्रो मोनिटर छुट्टै र पिसी छुट्टै आएको थियो। मोनिटर हिजो आइसकेको थियो र हाम्रो मोनिटर त्यहाँ ल्याएर राखेको थियौँ हामीले। अनि हाम्रो पिसी अब हामीले खोल्छौँ गाइजहरू। ल हेरिदिउँ चट्ट लाएर अब हामीले खोल्छौँ। मोनिटर बनाउनु
मोनिटर बनाउनु टक्क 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 हुनु भयो। ल guys, feel the moment. Last time केबलै नहुने ए जे भयो नि हामीसँग छ एउटा न एउटा त।
त्यही भएर हामीले यहाँ ओपन गर्दैछौँ नि।
अँ साँच्चै होइन, हामीसँग भिजिए टु एचडिएमआई त छैन
अरे एचडिएमआई चाहिँ लाग्छ कि भिजिए लाग्दैन? अरे भिजिए लाग्दैन, एचडिएमआई छ भने भिजिए चाहिँ हुन्छ कि पिसीमा धेरै जसो।
गाइज।
सो गाइज
लायो मलाई बिग्रियो त। ओ केबल चार्जर होइन।
हो, सो गाइज हाम्रो चाहिँ पिसी निक्लिसक्यो।
चार्जर मात्र आएर रहेछ एउटा, हाम्रो केही आएन। हाम्रो पिसी गाइजहरू
घन्द्राङ घन्द्राङ नपार धेरै ऱ्याम छुट्टेला। तिमीले अहिले काण्ड गर्यौ, यो उँधो हुन्छ नि,
पहिला हामीले प्लास्टिक खोल्छौँ के भिडियो गऱ्यो भने हामीले हाम्रो पिसी केटाहरू दुईतिर हान्छौँ,
यो तान्नको फिल छुट्टै आउँछ।
यसलाई तान्दैनौँ क्या हामीले। गाइजहरू मेरो पहिलो अनुभव हो पिसीको चाहिँ होइन। र म योभन्दा पहिला चाहिँ म ल्यापटपबाट गरिरहेको थिएँ र ट्याक्कै हाम्रो सिसाको क्याबिनेट भएको, यो साइड सिसा छ, यो साइड आरजिबी फ्यान छ हाम्रो यताको साइडमा, ट्याक्टर लाग्यो हाम्रो। तर स्क्र्याच आइसकेको रहेछ गाइजहरू,
यो भनेको स्क्र्याच होइन बाबु, तर हो यो उसमा प्लास्टिक
ए प्लास्टिक स्क्र्याच रहेछ, प्लास्टिक स्क्र्याच रहेछ गाइजहरू। यो रहेछ, यो चाहिँ पिसी अन गर्ने बटन र हाम्रो पछाडि चाहिँ हाम्रो केबलमा छ एउटा चाहिँ भिजिए केबल रहेछ, एउटा एचडिएमआई र यो दुईवटा ल्यान्ड पोर्ट, चारवटा रहेछ एकै ठाउँ।
ल्यान्डपोर्ट, तिनवटा ल्यान्ड।
यो चाहिँ हाम्रो वाइफाईको लागि र यो बिचमा ग्याप किन हालेर रहेछ यसले। र हामीले पहिला यसलाई पावर सप्लाई दिन्छौँ होइन गाइज। ऊ हाम्रो पिसी यसको क्या हो गया,
फर्स्ट अनुभव किरकिरा किया त्यहाँ केही
ओ यहाँ पनि बटन हुँदो रहेछ गाइज।
हो र हो।
ओ गाइज खुलो भयो हाम्रो पिसी च्याट्ट लगाएर पङ्खा चल्यो र हाम्रो चारवटा आरजिबी फ्यान छ, देखाउ देखाउ
पङ्खा नि चलो गाइस, सिनेमा ठिक त हामीले लिन्छौँ पछि, अहिले एकछिनपछि।
क्यामेरामा। हाम्रो पिसी अन भइसकेको छ
तर ओ तिमीले कि मोनिटर जोडेका छैनौ?
च्याट्ट। मोनिटर जोडेको छैन हामीले, अब जोड्छौँ गाइज। हाम्रो खुल्यो ज्याक्क आएर र हामीले अब यसको लागि किबोर्ड माउस पनि ल्याउँछौँ।
वा मलाई जाडो भयो पङ्खा तले।
हाम्रो यसमा चाहिँ चारवटा आरजिबी फ्यान लगाएर रहेछ,
के त
चारवटा
छ के मान न,
आरजिबी फ्यानै छ अनि एउटा चाहिँ उस पनि होला हाम्रो graphic card fan छ, पाँचवटा फ्यान छ र हाम्रो सिसाको क्याबिनेट हामीले देखिरहेको छु गाइजहरू।
के graphic card fan दामी देखिएको छ, ब्ल्याक कलर त दामी देखिँदो रहेछ घर ल्याएपछि त।
दुईतिर ब्ल्याक कलर छ, देखाउनु म भुल्छु अब ठ्याक्क। हाम्रो यता सिसा छ, यो सिसा हो गाइज, यो सिसा, यो सिसा अनि यताको माथि चाहिँ हाम्रो यो जाली राखेको रहेछ
जाली हावा दिएछ
र हाम्रो यता चाहिँ यो प्लास्टिक टिन बडी छ।
त्यहाँदेखि ब्यागमा हामीले देखाउन मिल्दैन अहिले,
ब्याग देखाउनु मिल्छ, अहिले पनि म देखाउँछु।
तिमीले देखाऊ त्यो छुट्टा कुरो। तिमीले भिजिए जोडेनौ फेरि बाबुवा, तर उता जोडेनौ, तर देखेन।
हाम्रो ब्यागमा चाहिँ भिडियो जोडेँ मैले, जोडेँ। यसले नो सप्लाई पावर सप्लाई के भन्नु, नो केबल not connect भनिरहेको छ, त केबल त कनेक्ट छ। हामीले हेर्छौँ है त एकचोटि यसको प्रब्लम के रहेछ। गाइजहरू एकदम कडा चिज हुँदो रहेछ। जे भए पनि पिसी पहिलोचोटि चलाइयो नि त, यहाँ फोन देखा यो भनेको यसको सिस्टममा मिल्दो रहेछ। अब ग्राफिक कार्ड हालिसक्यो भने त हामीले 4K यहाँ ग्राफिक कार्डमा जोड्नु पर्दो रहेछ यसको लागि। यत्रो कुरा हामीले डिस्प्ले नभेटेर तनाव थियो र मदरबोर्डमा जोडिरहेको थियौँ।
हामीले मदरबोर्डमा जोडिरहेको थियौँ,
खास जोड्नु पर्ने तल रहेछ, त्यसले मिलेन। अब फेरि अब छुट्टै चिज किन्न पर्ने भयो। सो गाइजहरू, हाम्रो यो चाहिँ पिसी, हाम्रो यो चाहिँ नयाँ पिसी भर्खर आएको। यसको चाहिँ स्पेसिफिकेसन भन्छ होइन, ऱ्याम चाहिँ हाम्रो यसमा चाहिँ 32 GB RAM हालेको छ हामीले अपग्रेड गरेर। अनि कति भन्छ अरे 2 TB storage छ हाम्रो टोटल यसमा। अनि 1 TB यसको पहिल्यै थियो, एउटा चाहिँ 1 TB SSD त लगाएको छ, यसमा 2 TB storage छ हाम्रो अहिले। अनि यो चाहिँ हाम्रो 4K monitor हो, हाम्रो यो चाहिँ 4K monitor हो। योभन्दा पहिला चाहिँ हाम्रो यो लक्ष्मणको चाहिँ यो ल्यापटप भयो, यो चाहिँ अहिले यसैसितको हाम्रो यो मोनिटर हो। र यो चाहिँ यो अझै पहिलाको ल्यापटप हो हाम्रो यो चाहिँ। योभन्दा पहिला चाहिँ मसँग एउटा ल्यापटप थियो जुन चाहिँ डेल कम्पनीको थियो र त्यसको चाहिँ स्पेसिफिकेसन भनेको 16 GB RAM थियो। र यिनी चाहिँ यिनकै सम्पत्ति हुन्, यो जो क्यामेराम्यानमा छन् यो चाहिँ यिनकै सम्पत्ति हो, मेरो सम्पत्ति भनेको यो र यो मात्र हो। यहाँ चाहिँ यससँग केबलहरू, भिजे केबलहरू यो चाहिँ आएको थिएन, अनि कुन कुन केबल लाग्छ पनि थाहा थिएन नि त। त्यसको लागि हामीले यसलाई चाहिँ खोलेका छौँ र यसलाई चाहिँ म घर लैसकेपछि सेटअप गर्छौँ। र यो सेटअप गरेको भिडियो पनि यसै भिडियोमा आउँछ गाइज, यसको चाहिँ छुट्टै भिडियो बन्दैन। हामी चाहिँ यति बेला हाम्रो यहाँ अब सेटअप लाएर हामीले चाहिँ अहिले त्यो ठुलो स्क्रिनमा, किनकि यसमा भिजे लाउनु पर्दो रहेछ, यसमा चाहिँ हाम्रो अर्को चलिरहेछ। मेरो मोनिटर चाहिँ सानो छ, मैले नि यस्तै ठुलो मोनिटर लिने हो गाइजहरू। अब कहिले हुन्छ भनौँ न। यहाँ चाहिँ अब यसको लागि हामीले सामानहरू डाउनलोड गर्दैछौँ। हाम्रो एकछिनको लागि सेटअप यहाँ चलिरहेछ।
मैले त नेटै भेटाएन के।
यहाँ हामीले पालैसित कहिले के भेटाउनु कहिले के भेटाउनु, यसमा चाहिँ ग्राफिक कार्डमा जोड्नु पर्दो रहेछ डिस्प्ले, हामीले अरूमा जोडेर चाहिँ हामी यहाँ तनाव पारिसकेको थियौँ। र यहाँ नाइट मोडमा चाहिँ सो गाइजहरू, हामीले चाहिँ ठ्याक्क बल्ल अहिले भिडियो हेर्ने बेला थाहा पायौँ र पिसी प्याक गरेर हाम्रो घर लिएर गएको थियो, यहाँदेखि सिफ्ट गरेर त्यो चाहिँ हाम्रो क्लिप रहन्छ। त्यही भएर चाहिँ यति बेला हामीले यहाँ चाहिँ अहिले बनायौँ र अब यो ठाउँमा हामी क्लिप राख्छौँ र हामीले अब गाइजहरू पिसी लिएर गइसक्यौँ, तर पनि अहिले भनिदिएको हामीले मोनिटर ल्याएर यहाँ राख्यो। गाइज हाम्रो मोनिटर खस्यो, काण्ड बन्छ हाम्रो यहाँ।
मिलो
यो मोनिटर हो पहिला, तर हामीले यहाँको सामान हटाउँछौँ पहिला गाइजहरू। गाइजहरू यहाँ म ल्यापटप राखेको थिएँ होइन, अनि टक्क मेरो सेटअप। अब हामीले पिसी अनबक्स गर्छौँ।
माथि लगेर राख।
गाइजहरू हामीले पिसी चाहिँ यस्तै भिच्छौँ
ओए घ्वाप्प नपारे है मल पाले चाहिँ। खुट्टा त्यतै छन् र फेरि फर्काउँछौँ।
होइन गाइज, हाम्रो पिसी
यो प्लास्टिक उक्कामेर मजाको देखिएको छैन।
हामीले उक्काउँछौँ अब सर र भिडियो बनाएर टक्क उक्काउँछौँ।
उक्काएर भएपछि भिडियो बनाउँछ मारे फटा मान्छे। यताको तिमीले उक्काउ,
गाइज हाम्रो प्लास्टिक उक्किन्छ,
यो यताको दामी छ के, मैले नि उक्काउँछु। हुन्छ यार
दामी रहन्छ गाइज हाम्रो पिसी।
गाइज, तर मलाई अझै नै फिल आएन।
नेट केबल यहाँ लाग्दो रहेछ,
केबल म्यानेजर तिमीले भोलि कति लिएर गर्छौ? अनि यो यहाँ हो के राख्ने?
त्यहाँ होइन क्या यार, यहाँ हो कि यहाँ हो कि।
यहीँ राख्थ्यो कि कस्तो दामी तरिकाले।
हामीलाई आफ्नो स्टाइल छ, यसले जताततैबाट हावा दिन्छ। मलाई जाडो हुन्छ
अब गर्मी महिना आउँदैछ, चिन्ता नल्याऊ।
वालपेपर चेन्ज भयो त होइन र।
त्यही म नि अचम्म परेँ।
सो गाइजहरू हाम्रो पिसी चाहिँ सक्क ट्याक्क रेडी भइसक्यो र हामीले पिसीको क्याबिनेट यहाँ राख्यौँ। सानो पातलो खालको क्याबिनेट छ, ट्याक्कै RGB तिनवटा लाइट भएको, तिनवटा ट्याक्क RGB लाइटवाला। र हाम्रो त्यहाँ मोनिटर देखिरहेको छ। र
मजाक त नै गर्न चाहिए।
क्योंकि किन क्योंकि दिएको छु मैले गाइजहरू, मेरो चाहिँ म भन्थेँ नि मेरो स्पेस चाहिँ ठ्याक्क सबै कुरा ठ्याक्क खुल्ला छ कि, यिनको चाहिँ सानो थियो नि त त्यो ठाउँमा, मेरो चाहिँ सब ठ्याक्क सब खुल्ला छ।
गाइज
हाम्रो यसको बारेमा चाहिँ मैले अहिले भनिसकेँ। हाम्रो चाहिँ यसमा 32 GB RAM छ र हाम्रो 1 TB नै 2 TB SSD, एउटा 1 TB को, अरू चाहिँ यताउति गरेर लगभग 2 TB SSD छ हाम्रो। यसमा 2 TB SSD र 32 GB RAM छ। हाम्रो गेमिङ एडिटिङ सबको लागि टक्क प्रिमियम फिल चाहिँ आइरहेछ।
यिनी चाहिँ आरजिबी हुने हुन्छ नि, यो स्ट्रिप मात्रै आरजिबी रहेछ। त्यो जस्तो खतरनाक फ्यान होइन नि मेरो, कि हामीले नजानेर हो केटा?
होइन, त्यसको बाहिरी लाइट छ, त्यो चाहिँ भित्र लाइट छ कि।
यो बाहिर बाहिर मात्रै रहेछ, फ्यानको बाहिर मात्रै रहेछ, उसमा चाहिँ फ्यानमै लाइट रहेछ कि।
पसिल्लो चाहिँ फ्यानमै लाइट छ गाइजहरू, त्यो चाहिँ झिलिमिली देखिरहेछ।
दामी देखिएछ त।
त्यो आफूले हेर्ने हो या अरूले हेर्ने अरे कि
आफूलाई हेर्न राम्रो, अरूलाई हेर्न नराम्रो।
गाइजहरू।
ओ त्यहाँभित्र के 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 बत्ती चाहिँ बोल्यो भनेको त्यो नेटको बत्ती बोलो, यता
हाम्रो चाहिँ ल फाइनल्ली पिसी चाहिँ भइसकेको छ हाम्रो।
क्रोम डाउनलोड पनि भयो।
गाइज अब फेरि पनि हामीले लड्डु खान्छौँ किनकि हाम्रो पिसी सेटअप भइसकेको छ।
अब हामीले let's see cinematic भनेर एकछिनपछि सिनेमेटिक पनि बनाउँला।
3 days later.
गाइजहरू पिसी चाहिँ हाम्रो फाइनल्ली रेडी भएर काम चलिरहेको छ। पिसी चाहिँ यहाँ आइसकेको छ र पिसीले चाहिँ एकदम राम्रो तरिकाले काम गरिरहेको छ। यसैमा अब सबैजनाहरूले चाहिँ लाइक कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। च्यानल चाहिँ सबैजनाले गरिसक्नु भएको छ होला, नगर्नु भएको छ भने एकचोटि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ यस्तै यस्तै खालको कन्टेन्टहरू यसमा आइरहन्छ। सबैजनाले हामीलाई चाहिँ एकचोटि सपोर्ट गर्नको लागि धेरै केही गरिदिनु पर्दैन, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हस् त लभ you गाइजहरू,